अहिले नेपाली काङ्ग्रेसमा पहिला सुरु यो जुन बदमासी छ, महाबदमासी भन्छु म, कि म बाहेक म कसैलाई मान्दिनँ भन्ने, यो बन्द गर्नुपर्छ। म सभापति हुँ, मै सभापति हुनुपर्छ भन्ने, मलाई सभापति चाहियो भन्ने छ एक थरीलाई। किन चाहियो त्यसको जवाब छैन कसैसँग पनि। आफू चाहिँ पदबाट माथि माथि पुग्दै जाने। काङ्ग्रेस पार्टी चाहिँ अस्तिको चुनावमा तिनटै ठाउँमा हारो त नि, गगन थापाले गएको हो नि चुनाव प्रचार गर्न, अर्को स्ट्रेन शेखर कोइरालासँग होला, यी दुईवटा मिलेर चुनाव लडेका होइन 14औं अधिवेशनमा।
मजाले गएको उनीलाई हो नि।
आज किन मिल्नु नपर्ने कारण के छ र चाहिँ? तिमीहरू मिल्नु पर्दैन भनेर कुनै जुलुस नारा निस्केको छ र भने काङ्ग्रेसलाई भगवान्ले पनि बचाउन सक्दैन भोलिको दिन। एमालेको पतन म देखिरहेको छु, धेरै ठुलो पतन एमालेको चाहिँ। काङ्ग्रेसको के हुन्छ अब हुने अधिवेशनले यसको छिनोफानो गर्छ।
भनेपछि नेपाली काङ्ग्रेसमा अब के हुन्छ त? देउवाले एक किसिममा यो घटना, जेनजीको घटनामा पर्नु पनि भयो, घाइते हुनुभयो, त्यसको स्वरूप उहाँले भनेअनुसार अब छोड्ने, सभापति अरूलाई दिन्छु भन्ने कुरा र काङ्ग्रेसमा गगन र शेखर कोइरालाको एक किसिमको अहिले कुरा चर्चा आइरहेछ नि, उहाँहरू मिल्ने अथवा नमिल्ने अथवा छुट्टिने, यसले के गर्न खोजिरहेछ र हुनुपर्छ के काङ्ग्रेसमा?
काङ्ग्रेसमा चाहिँ के हुनुपर्थ्यो भने काङ्ग्रेसलाई अलिकति अहिले यतिखेर बुद्धि पलायो भने पहिला सुरु चाहिँ एउटा एकताका आधारहरू क्रिएट गर्नुपर्छ। काङ्ग्रेसमा व्यापक डिभिजन छ, काङ्ग्रेस चारवटा ब्लकमा बाँडिएको छ हैन। उमेरको पनि, उमेर समूहको पनि ब्लक छुट्टै छ, परम्परागत चाहिँ एउटा राजनीतिक चाहिँ धारको चाहिँ शक्ति पनि अर्कै ठाउँमा छ, अहिलेको संस्थापन पनि अर्कै ठाउँमा छ। मैले भन्ने गरेको छु यो एबिसिडी चारवटा ब्लक छ, चारवटा ब्लक आज चार नदीको किनारा जस्तो भएका छन्, एक अर्कासँग बोलचाल छैन, भेटघाट छैन। भएको भेटघाट र बोलचाल पनि के छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ तरबार बेचुवा र चाहिँ घिउ बेचुवाको जस्तो सम्बन्ध छ। त्यसै कारणले काङ्ग्रेसले पहिला सुरु चाहिँ यो सारा कुरालाई, यो सबै प्यान्डोरा बक्स उसले खोल्नुपर्छ आफ्नो। हाम्रा असहमतिका कुराहरू के के हुन्, नम्बर 1 2 3 4 5 बसेर पार्टीको आन्तरिक जीवनमा देखिएका चुनौतीहरूको बारेमा त्यसलाई चेकलिस्ट बनाएर ल यसलाई कसरी सम्बोधन गर्ने, को को आउँछ यसमा, र त्यसमा स्वार्थ चाहिँ राष्ट्रिय स्वार्थ हुनु पर्यो, आम नेपाली जनताको स्वार्थको आधारमा त्यो चेकलिस्ट बन्नु पर्यो। त्यो छैन। छ के भन्दाखेरि चाहिँ अहिले मलाई सभापति चाहियो भन्ने छ एक थरीलाई। किन चाहियो त्यसको जवाब छैन कसैसँग पनि। हिजो के भएर चाहिँ पद पुगेन, एकछिनलाई मानौँ दुइटै महामन्त्रीको कुराहरू, दुइटै महामन्त्री भनेको छ नेपाली काङ्ग्रेसको इतिहासमा यो कसले दिएको अवसर हो त? यो काङ्ग्रेसमा आएको आन्तरिक लोकतन्त्रले दिएको अवसर हो हैन।
एकदम।
अनि कसले बोकेर दियो त? प्रदीप पौडेललाई अस्ति पनि शेरबहादुरले बोकेका थिए। अवसर दिनमा नेपाली काङ्ग्रेसका ओल्ड नेताहरू जति चाहिँ उदार र उदात्त भए त्यति अरू पार्टीमा देखिँदैन नि।
देखिँदैन।
अहिले केपी ओलीले दिए, साउथ एसियामा छ, साउथ एसियामा पार्टीको ढाँचा नेपाली काङ्ग्रेसको जस्तो कुनै पनि छ। भारतीय जनता पार्टीमा अहिले अध्यक्ष कसरी छानियो? नरेन्द्र मोदी र अमित शाहले टीका लगाइदिए। इन्डियन नेसनल कङ्ग्रेसमा के छ? यहाँ किन छ? नेपालमा चाहिँ किन छ? अहिले नेपाली काङ्ग्रेसभित्र 7 तहको चुनाव गरेर अध्यक्ष, महामन्त्री, सहमहामन्त्री, विभिन्न क्लस्टरमा बाँडिएका नेताहरू विभिन्न किसिमले चाहिँ सबै कुरा निर्वाचनबाट जाने चाहिँ यो कोसे ढुङ्गा कसले निर्माण गर्यो? आज केही युवाहरूले जसलाई खरानी भन्छन् नि, खरानी भनिएको छ नि त केहीलाई, त्यो खरानी भनिने अहिले युवाहरूले भनिने व्यक्तिहरूकै बिचको संवाद, छलफल र बहसमा यो व्यवस्था आएको हो।
एकदम।
काङ्ग्रेसको डेमोक्रेटाइजेसनको प्रोसेस, पार्टीको डेमोक्रेटाइजेसनको प्रोसेस त्यहाँबाट आएको हो। म त्यसको साक्षी हुँ हैन। त जुन उद्देश्य, जुन पर्पसले उनीहरूले चाहिँ सोचे होलान् हैन, कति ढङ्ग पुगाए कति ढङ्ग पुगाएन, त तिनीहरूलाई खरानी नै भन्दैन आज। तिनीहरू काङ्ग्रेसको ब्याकबोन हो, जसले पार्टीको आन्तरिक जीवनमा पनि होला कैयन कमी कमजोरीहरू होलान्, कैयन चाहिँ भ्रष्टाचारीहरू होलान्, त त्यो कुरो पार्टीभित्रको मान्छेले उठाउने होइन नि, त्यो कुरो त राज्य संयन्त्रमा बस्ने मान्छेहरूले उठाउने हो। राज्यमा बस्दा कसैले मन्त्री खाना भ्रष्टाचार गर्यो भने राज्यको एउटा पिलरले त्यसलाई चाहिँ एड्रेस गर्छ। अहिले नेपाली काङ्ग्रेसमा पहिला सुरु यो जुन बदमासी छ, महाबदमासी भन्छु म, कि म बाहेक म कसैलाई मान्दिनँ भन्ने, यो बन्द गर्नुपर्छ। म सभापति हुँ, मै सभापति हुनुपर्छ भन्ने, म प्रधानमन्त्री हुँ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने, यो संस्कार थिएन काङ्ग्रेसमा।
त्यो त गगन थापा जसरी पनि सभापति हुने लौडमा भनेको दौडमा छ नि त अहिले, होइन? त्यो छ नि बाहिर।
त्यो आफ्नो दिमागमा सोच्नु, त्यो एम्बिसन राखेर राजनीतिमा लाग्नु खराब कुरा होइन क्या। आफू चाहिँ पदबाट माथि माथि पुग्दै जाने। काङ्ग्रेस पार्टी चाहिँ अस्तिको चुनावमा तिनटै ठाउँमा हारो त नि, गगन थापाले गएको हो नि चुनाव प्रचार गर्नलाई होइन, तिनै जिल्लामा अस्तिको उपनिर्वाचनमा तनहुँ हारो, इलाम हारो, चितवन हारो त।
मजाले गएको उनीलाई हो नि जिल्लाभरि।
पद चाहिँ माथि माथि पुग्दै जाने, काङ्ग्रेस चाहिँ 7 लाख 10 लाख 15 लाखले पपुलर म्यान्डेट घट्दै जाने। अनि त्यो पदको के गरिमा रहेर राष्ट्रिय प्रजा परिषदको चाहिँ अध्यक्ष भएर बस्ने अध्यक्षलाई कसैले चिन्छ? काङ्ग्रेस समस्त काङ्ग्रेसलाई बोकेर जानु पर्यो नि। काङ्ग्रेसको पुरानो पिँढी, काङ्ग्रेसको नयाँ पिँढी, काङ्ग्रेसको आउने पिँढी, यी सबैलाई बोकेर जान सक्ने छाती त हुनु पर्यो नि त। खुम्चिएको छातीले चाहिँ राष्ट्र निर्माण हुन्छ भनेको पार्टी निर्माण हुन्छ। हिजोको पुस्ताले होलान्, अपराधी नै होलान्, तिनीहरूलाई गल्ती नै गरे होलान्, तर तिनीहरूले काङ्ग्रेसभित्र यो एउटा संस्कार त छिराए नि। गगन थापा महामन्त्री हुने संस्कार छिराए। गगन थापालाई चुनावै नलडी त्यो उमेरमा समानुपातिकबाट चाहिँ हालिदिने निर्णय गर्न सक्ने क्षमता थियो, त्यो पनि थियो नि।
हो
आजसम्म भारतमा कन्हैयालाल चाहिँ राम्रो भाषण गर्छ नि, सबैतिर जमाना जफ्त भइरहेछ।
हो
दिल्लीमा उठो हारो, बेगुसरायमा उठो हारो, जेएनयुको प्रेसिडेन्ट भएको मान्छे हो, खोइ त त्यसलाई पार्टीले किन, पार्टीले साइड लाउँदाखेरि त सिद्धिँदो रहेछ त। त्यस कारणले यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ। पार्टी बिल्डिङ प्रोसेसमा अहिलेको पुस्ताहरूले समय खर्चेकै छैनन्। यो हिजोको पुस्ताहरूले चाहिँ बनाएको मोहको चाहिँ त्यो चाहिँ रसस्वाद गरेर बसिरहेका छन्। आज घरबाट निस्किँदाखेरि चाहिँ को पार्टी निर्माणको लागि निस्किन्छ? गगन निर्माणको लागि निस्किन्छन् उसका चाहिँ चट्टाबट्टाहरू, उसको मात्रै होइन।
जोसुकैको
शेखर कोइरालाको लागि चाहिँ निस्किँदाखेरि चाहिँ शेखर कोइरालाको लागि निस्किन्छन्। काङ्ग्रेस पार्टी हिजो गिरिजाप्रसाद कोइराला कहिले पनि गिरिजाप्रसादको लागि पार्टी बनाउन निस्किँदैन थिए, काङ्ग्रेस बनाउन निस्किन्थे। बीपी कोइराला पनि त्यही गर्थे। हिजोको संस्कार र पार्टी बिल्डिङको प्रोसेसै अर्को थियो, पार्टी बिल्डिङ थियो त्यो।
अहिले मान्छे बिल्डिङ व्यक्ति
गगन अहिले चाहिँ व्यक्तिको अनि व्यक्ति धराशायी हुँदाखेरि
हो।
पार्टी धराशायी हुने स्थिति आयो। यी भएको छ नि। आसाममा आसाम गणसङ्ग्राम परिषद भन्ने थियो प्रफुल्ल कुमार महन्तको, उसले यही गरेको हो। उसले आफूलाई सेन्टरमा राखेर पार्टी निर्माण गर्यो होइन, न पार्टीको वैचारिक धारामा परिवर्तन ल्यायो, न सङ्गठनमा एउटा नैतिक शक्ति चाहिँ भर्न सक्यो। आज काङ्ग्रेसमा के जरुरी छ? सबभन्दा पहिला काङ्ग्रेसमा आज सबभन्दा जरुरी के छ भने नैतिक शक्तिको चाहिँ इन्जेक्सन जरुरी छ काङ्ग्रेस पार्टीमा। काङ्ग्रेस पार्टीको नैतिक राष्ट्रले गर्दा यो राष्ट्रको नैतिक चाहिँ जुन चाहिँ के चाहिँ भन्दाखेरि चाहिँ औरा छ नि, त्यही नै तल गएको छ। के हुन्छ ल आज यही किसिमको सिस्टम, यही किसिमको चाहिँ बिचौलिया हाबी, यही किसिमको चाहिँ कार्यकर्ता, यही किसिमको पार्टी भयो भने विश्वेश्वर प्रसाद कोइराला आए पनि आज यो देशलाई चाहिँ ठिक ठाउँमा राख्न सक्दैनन्। जसले भनेका थिए दुईवटा कुरा म तपाईँलाई भन्नु अहिले यहाँ होइन, अहिले भर्खरै एकजना हाम्रो श्रद्धेय नेता आमोद उपाध्याय बितेर जानुभयो। बीपी कोइरालालाई बीपी कोइरालाको परिवारको आफ्नै चाहिँ परिवारको मान्छेले प्रधानमन्त्री हुँदा एबिपी अब काठमाडौँमा घर बनाउने होइन भनेर सोधेछन् होइन। आमाले दिव्या कोइरालाले यसले बनायो उसले बनायो भनेपछि बीपी कोइरालाको जवाफ थियो, यो बडो फेमस छ, सबैलाई थाहा छ, त्यस कारण भन्नु बीपी कोइरालाले भनेछन् आमा घर त बनाउने हो, तर पहिला सबै नेपालीको घर बनाऊ अनि म पनि घर बनाउँछु भनेर जवाफ दिनुभएको छ आफ्नो आमालाई। काङ्ग्रेस पार्टी त्यहाँबाट यसका फाउन्डिङ मेम्बरहरूले त्यो सोचेका थिए। आज त्यहीको अभाव, त्यहीको कमी, त्यही सोच, त्यही नैतिक शक्ति, त्यही निष्ठाको कमी छ काङ्ग्रेसमा। त्यस कारणले काङ्ग्रेसले कहाँबाट आफूलाई सुधार गर्ने भनेर भन्दाखेरि चाहिँ एकपल्ट चाहिँ 7 दिन हुन्छ कि 3 दिन हुन्छ कि यो 1.5-2 महिनाको चाहिँदैन, कहाँ कहाँ हामीले रङ गऱ्यौँ र कहाँ कहाँबाट चाहिँ हामी चाहिँ अब इन्ट्री मार्न सक्छौँ, कसरी चाहिँ हामी यो मुलुकलाई उठाउनलाई काङ्ग्रेसले आफ्नो नैतिक शक्ति नउठाइकन उठ्दै उठ्दैन। र काङ्ग्रेसको नैतिक शक्ति अस्ति कतातिर सर्वे भएको थियो अरे, संसारको सबैभन्दा इन्टेलेक्चुअली सबैभन्दा तलको प्राज्ञिक रूपमा तलको देश नेपाल भनेर आएछ।
त्यो त यही अवस्था रह्यो भने त एमाले पनि पुस्तान्तरण हुन सकेन, काङ्ग्रेसमा पनि यही अवस्था हजुरले भनिहाल्नु भयो भने अब जुनसुकै बेला चुनाव भए पनि यी ठुला पुराना पार्टीको अवस्था के हुनसक्छ जब कि सचिन भने?
यस्तो छ हेर्नुहोस्, अब समाज पनि यी पुराना पार्टीहरूसँग ढलिसकेको छ होइन।
अब नयाँ पार्टीले आफ्नो एउटा आन्दोलनकै रूपमा चाहिँ चुनाव लिएर जान खोज्दैछ। जतिसुकै कमजोर र जतिसुकै चाहिँ के छ भन्दाखेरि गल्ती गर्दा गर्दै पनि पुराना पार्टी खास गरी काङ्ग्रेस र एमाले पार्टीमा केही असल मानिसहरू पनि छन् होइन। मैले अहिले भनेकै मान्छे सबै पात्रहरू असल हुन्, ती पात्रहरू म खराब भएर भनेर भनिरहेको छैन, ती पात्रहरूको काम गर्ने शैली मलाई चित्त बुझेको छैन, उनीहरूलाई बुझिरहेको होला। त्यसै कारणले सबै खराब छैनन् काङ्ग्रेसमा, सबै खराब छैनन् एमालेमा। माओवादीको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्छु, त्यो पार्टी अहिले पनि टेस्ट हुनु बाँकी छ। त यी पार्टीहरू जतिसुकै घट्दा र दुब्लाउँदाखेरि पनि यी मुसा चाहिँ हुँदैनन् हात्तीबाट, यिनीहरूको एउटा साइज चाहिँ। तर म देखि के रहेको छु भने एमालेको पतन म देखिरहेको छु, धेरै ठुलो पतन एमालेको चाहिँ। काङ्ग्रेसको के हुन्छ अब हुने अधिवेशनले यसको छिनोफानो गर्छ। काङ्ग्रेसमा अब अलिकति ऊर्जावान, अलिक सज्जन, अलिकति चाहिँ सबैलाई मिलाएर लिएर जान सक्ने होइन, विगतको इतिहासलाई पनि बोक्न सक्ने, पार्टीको फाउन्डिङ मेम्बरहरूको सोचलाई पनि चाहिँ सम्झिन सक्ने र धेरै उग्र कुरा नगरिकन मध्यमार्गी लाइन लिएर अलिकति अगाडि जान सक्ने हो भने आज पनि नेपालमा धेरै ठुलो मान्छे नेपालमा शान्ति समृद्धि नै चाहन्छन्, धेरै उग्रता र उद्दण्डता चाहँदैनन् र धेरै ठुलो ऱ्याडिकल कुरा पनि चाहँदैनन्। यो शान्ति र समृद्धिको बाटोमा जाने हो भने मध्यमार्ग नै सबैभन्दा ठुलो चाहिँ आज पनि यो देशको टुल्स हो। त्यो काङ्ग्रेसभित्र कसले बोक्छ र कसरी बोक्छ, त्यो बोक्ने मान्छे के नैतिकवान छ के त्यो मान्छेमा आम मानिसले पनि विश्वास गर्न सक्छन्? आम मानिसले विश्वास गर्नु पर्यो नि त, के त्यसको पृष्ठभूमि त्यो खालको छ? यी सबै कुराले काङ्ग्रेसको भविष्य निर्धारण गर्ने हो। एमालेको भविष्य निर्धारण भइसक्यो।
एकदम।
एमालेको नेता यही हुन्, यिनीहरू नै हुन्, सबै 60 वर्ष माथिका छन्। त्यहाँ ख्याल गर्नुभयो भने त्यहाँ अधिकांश नेताहरू अपवाद बाहेक 60 प्लसका छन्।
हो।
अब एकातिर देशमा 65% जनता चाहिँ 60 भन्दा मुनिका छन्, 60 भन्दा माथिको जम्मा 11 देखि 13 लाख मान्छे छन् यहाँ नेपालमा। अब यहाँ प्रश्न आउँछ, यो देश बायोलोजिकली पनि चाहिँ के छ भने युवा छ, यो देशको बायोलोजिकली होइन पोलिटिकली पनि सोच चाहिँ अहिले युवा छ होइन।
यो
युवाहरू काम गरेर यो देशलाई अगाडि बढाउन चाहन्छन्, तर यसको छेकवार भएर के ओल्ड जेनेरेसन ओल्ड गार्डहरू आइरहेका छन् त भनेर भन्दाखेरि चाहिँ उनीहरूको सोचमा एजले मात्रै, बायोलोजिकल एजले मात्रै कोही मान्छे युवा र चाहिँ यङ हुने होइन, युवा र ओल्ड हुने होइन। त्यसको पछाडिको दर्शन, क्षमता र त्यसको चाहिँ एक्टिभिटी, यी सबै कुराहरूले को युवा भन्ने परिभाषित गर्छ। गिरिजाप्रसाद कोइरालाले 80 नाग्दाखेरि, 80 पुग्दाखेरि रिपब्लिक नेपाल बनाए, ठिक गरे बेठिक गरे, तर उनी एकदमै एक्टिभ थिए होइन त्यो उमेरसम्म पनि। कैयन मान्छेहरूले संसार परिवर्तन गरेका छन्। जयप्रकाश नारायणले चाहिँ इन्डियाको चाहिँ इन्दिरा गान्धीको तानाशाही चाहिँ 72-75 वर्षमा चाहिँ के छ भन्दाखेरि चाहिँ अल ओभर इन्डियामा सम्पूर्ण क्रान्ति भनेर त्यो तानाशाहीलाई फ्याँकिदिएर।
उमेर हुँदैमा युवा होइन भने।
उमेर हुँदैमा पनि कोही युवा हुँदैन। सोच, त्यसको दृष्टिकोण र त्यसले त्यो प्रति जनताको भरोसा र विश्वास, यी सबै कुरा मिलेर चाहिँ कोही युवाको परिभाषाभित्र पर्दछ। अहिले काङ्ग्रेसभित्र यही कुराको कमी छ, यही कुराको कमी छ। त जुन जुन कुराको जो जोसँग कमी छ त्यो चाहिँ अघि चाहिँ तपाईँले भन्नुभयो जस्तो गगनसँग केही स्ट्रेन्थ होला, अर्को स्ट्रेन्थ शेखर कोइरालासँग होला, यी दुईवटा मिलेर चुनाव लडेका होइन 14औं अधिवेशनमा। आज किन मिल्नु नपर्ने कारण के छ र चाहिँ? तिमीहरू मिल्नु पर्दैन भनेर कुनै जुलुस नारा निस्केको छ र? उनका छेउछाउका केही, म दुइटैको छेउछाउको भन्छु, दुइटैका छेउछाउकोले केही आफ्नो स्वार्थ सिद्ध गर्नको लागि, आफ्नो राजनीति बचाउनको लागि, किनभने यो दुईवटा नहुँदा उनीहरूको राजनीति बस्दैन को लागि झगडा लागेको होला होइन। नभए गगनलाई के काङ्ग्रेसले टिकट दिँदैन त? महामन्त्री भइसकेको मान्छे हुन्, संसदीय दलमा उठेको मान्छे हुन्, किन उनलाई झगडा गर्नुभयो अगर राष्ट्रिय स्वार्थ अगाडि छ भने?
मजाले
शेखर कोइरालालाई किन चाहिँ गगनसँग चाहिँ मिलेर जानलाई 14औं महाधिवेशन जाने, अहिले किन नजाने, एकछिनलाई सोचौँ न होइन। होला काम गर्ने तौर तरिकामा होइन फरक होला, तर मिलेर जाने सक्ने, मिलेर जाँदा कसलाई फाइदा हुन्छ त भन्दा काङ्ग्रेसलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, डेमोक्रेसीलाई फाइदा हुन्छ होइन। त्यसकारण अब मिल्नै नसक्ने स्थिति छ भने त एउटै पार्टीमा नबस्ने स्थिति हो नि त्यो त। एउटै पार्टीमा बसेर पनि मिल्नै नसक्ने स्थिति छ भने झगडा नगरिकन प्रतिस्पर्धा गरे भइहाल्यो।
ठिक छ, त्यो हेर्दै जाउँ। अब यतापट्टि यी सबै कुरा गर्दा निर्वाचनको कुरा छ नि, हुने नहुने अथवा सुशीला कार्की सरकार त जसरी पनि हामी निर्वाचन गरेर छोड्छौँ भन्छ, तर संसद पुनर्स्थापना कुरा पनि गर्छन्, तर निर्वाचनको आवश्यकता पनि कुरा छँदैछ। कस्तो अवस्था निर्वाचन हुँदैछ अब, अथवा हुन सक्छ सक्दैन तत्काल फागुन 21?
निर्वाचन हुन सक्दैन भनेर केही मानिसहरूले शान्ति सुरक्षाको कुरा उठाएका छन् होइन। के बिग्रेछ शान्ति सुरक्षा नेपालमा? त्यस्तो माओवादीको बेलामा 56मा चुनाव भएको हो। इन्डियामा 17वटा चाहिँ रिजनल चाहिँ के छ भन्दाखेरि आर्म्स चाहिँ गुटहरू छन् इन्डियामै होइन। माओवादीहरू छन्, अनेक किसिमका चाहिँ नर्थ इस्टमा विद्रोह, नागा विद्रोहहरू छन्, त्यत्रो चाहिँ मणिपुरमा अस्ति भर्खर भयो होइन। यतातिर आएर मध्य प्रदेशतिर चाहिँ त्यहाँ पनि चाहिँ अनेक किसिमका डिस्टर्ब छन् होइन। उतातिर चाहिँ भाषाको आन्दोलन पनि चलिरहेछ र पनि चुनाव हुन्छ। चुनाव भएकै कारणले गर्दा कश्मीरमा पनि त्यत्रो हुँदाहुँदै पनि चुनाव भएको।
भयो।
चुनाव यतिको यो अवस्थामा नेपालमा चुनाव हुनु भनेको संसारमा भइरहेको चुनावभन्दा धेरै शान्तिपूर्ण चुनाव हुनसक्छ। पहिलो कुरो यो मान्दछु म। संसारको धेरै देशमा मैले चुनाव देखेको छु। अहिले आज पनि इजरायलमा चुनाव हुनसक्छ होइन।
गुड।
त्यस कारणले संसारमा यो जुन ढङ्गको नेपालमा अहिले चाहिँ एउटा चाहिँ स्यालको हुइया जस्तो चाहिँ यो छैन, यो छैन, चुनाव हुँदैन, यो फाल्तु कुरा हो। तिनीहरूलाई विश्व ज्ञान छैन। चुनावले नै हो यस्ता कुराहरूलाई जो चुनाव नहुने परिस्थिति जुन छ नि अहिले शान्ति सुरक्षाको कुरा गरेका छन्। हिजो 2000 3000 चाहिँ के छन् जेलबाट छुटेर गएका समातिएका छैनन्। तिनीहरू आउँछन् चुनावमा चाहिँ डिस्टर्ब गर्नलाई, तिनीहरू समातिँदैन त्यहाँ आयो भने पिपुलले लखेट्दैन र भनेको होइन। त्यति कन्फिडेन्स पनि नभएको मान्छेले चुनाव लड्न सक्छ त? चुनाव लड्नको लागि एउटा वातावरण चाहिन्छ, त्यो ठिकै कुरा हो। तर सम्पूर्ण वातावरण बन्छ डेमोक्रेसीमा कहिले त हुँदैन। यो मार्गरेट थ्याचरले जब उनीमाथि बम प्रहार भयो होटलमा सम्पूर्ण सुरक्षाको बिचमा, उनले बडो राम्रो स्टेटमेन्ट दिएकी छिन् मार्गरेट थ्याचरले। उनले भनेकी छिन् कि चाहिँ डेमोक्रेसीमा अन्तिम सुरक्षा कसैको पनि हुँदैन, जनतामा जानै पर्छ, भोट माग्नै पर्छ। अनि त्यो नाममा म चाहिँ सुरक्षाको नाममा म चुप लाएर घरभित्रै कोठैभित्र बस्ने हो र त्यो कुरो वान पार्टी सिस्टममा, कम्युनिस्ट सिस्टममा हुन सक्ला, डेमोक्रेसीमा त्यो कुरो हुन सक्दैन।
डेमोक्रेसी
उनले बडो राम्रो त्यो व्याख्या गरेका छिन्। उनको होटलमा बम पड्केको छ, उनी बाँचिन् होइन। त्यस कारणले अहिले चुनाव हुन सक्ने वातावरण जति पनि छ, चुनावैले हो सबलाई मोबिलाइज गर्छ। 3 करोड नेपालीले
भन्छ, यही सरकारले चाहेको छ र गराउँछ नि, गराउनु पर्छ
मलाई लाग्छ होला अब एकाध महिना, अब फागुन 21 गते अब भनौँ न हिमाली राज्यहरू छन्, ताप्लेजुङदेखि लिएर दार्चुलासम्म कैयन ठाउँमा बुथ राख्न गाह्रो होला, के होला के हुन्छ, फागुनमा हुँदैन जेठमा हुन्छ नि।
छन्। गुड।
फेरि त्यो राजनीतिक पार्टीहरूले स्वीकारेकै छन् नि, फागुनमा हुन नसक्दाखेरि वैशाखमा गरे भइहाल्यो नि, के फरक पर्छ।
तर यहाँ कसैले भने सुशीला कार्की कल्याण श्रेष्ठ आएर गराउनुपर्छ, उहाँलाई ल्याउनुपर्छ भन्ने छ क्या, अझै पनि त्यो कुरा छ। यो किन भइरहेको छ यो चाहिँ?
अनि काठमाडौँमा अलिकति यो यहाँका चाहिँ भारदारहरूलाई केही इन्टेलेक्चुअलहरूलाई यस्तो गफ नगरी खाएको पच्दैन नि, खाएको पचाउनु पऱ्यो नि त।
त्यही मात्रै हो यो कुरा।
यो के हुन्छ भन्दाखेरि चाहिँ आन्दोलन भइसकेपछि त्यसपछि कन्सपिरेसी थ्योरी डेभलप हुन्छ होइन। म त्यस्तो जान्दिनँ किनभने मलाई कहीँबाट आकाशवाणी हुँदैन कि यो चाहिँ यसले गर्दा, अनि म देख्दिनँ पनि पहिला। अनि भइसकेपछि घटना भइसकेपछि त्यसलाई कन्सपिरेसी थ्योरीसँग जोड्न अब अहिले आएको छ नि त जेनजी आन्दोलन, अमेरिकाले पैसा दियो यो गर, अनि अमेरिकाले त्यहाँ पैसा सधैँ दिइरहेछ नि, अहिले पनि त दिइरहेछ नि, छैन र एमसिसीमा
हो, दिइरहेछ।
अमेरिकाले कुन साल कुन महिना यहाँ नेपाललाई पैसा दिएको छैन। अमेरिकन सेनासँगै नेपाली सेनाको हाई अल्टिच्युड चाहिँ के छ भने ट्रेनिङ क्याम्पहरू छ उहाँ मुस्ताङतिर छ, आजदेखि हो र त्यो सधैँ भइरहेको छ नि। तर के अमेरिकाले देश खाएको छ त? छैन नि। के अमेरिकाले यहाँ सत्ता परिवर्तन गरिरहेको छ त? मलाई त लाग्दैन। तपाईँ हामी झगडा गर्छौँ अनि त्यहाँबाट के छ भन्दाखेरि चाहिँ देखाइदियो अमेरिकातिर भारततिर। यो सबै कुराको ज्ञान मसँग छैन होइन। होला उनीहरूको सुरक्षाको चाहिँ के छ भन्दाखेरि चाहिँ चासो होला, त्यो सबैलाई हुन्छ नि। मेरो घर अगाडि एउटा मान्छे बन्दुक लिएर आयो भने मलाई पनि हुन्छ, व्यक्तिलाई त हुन्छ भने राजकाज चलाउने, राज्यमा बस्ने, 3 करोडको जिम्मा लिने, सार्वभौम सत्ता र अखण्डताको जिम्मा लिनेहरूलाई त्यो हुनु पनि पर्छ। तर त्यसको मतलब हामी यति नालायक र कमजोर छौँ कि सबै विदेशीले भन्ने बित्तिकै हामी बिकिहाल्छौँ, उसले भन्ने बित्तिकै हामी आन्दोलन गरेर उसैको चाहिँ अनुकूलको सरकार बनाइहाल्छौँ कि सबै नेपाली बिकुवै हो। अनि हामी त्यो सो कल्ड चाहिँ विश्लेषकहरू चाहिँ होइन मात्रै इमान्दार हो यो देशको।
हो, केपी ओली भन्छ नि हामीलाई छोए देश ठप्प पार्छौँ, जाँच आयोगले मलाई समाउन सकेन, छुनै हुँदैन भन्छन्। यो भनाइलाई कतिसम्म लिने, सरकारले के हेर्ने?
हेर्नुहोस्, केपी ओलीजीको अभिव्यक्तिहरूमा अहिले चाहिँ उनलाई कता कता यो डर छ, डराएको मान्छे यसरी जोडले चाहिँ अनेक किसिमको अभिव्यक्ति। यो डर के छ भने मलाई कुनै किसिमले राज्यले मलाई चाहिँ समात्छ भन्ने छ, त्यो समात्ने डरबाट उनी चाहिँ यो अभिव्यक्तिहरू दिइरहेका छन्। मलाई कुनै किसिमले अब अहिले उनलाई चाहिँ स्थान हद गरेको छ नि त, होइन, कानुन ब्यालेन्स के गरे त उनले?
हो त।
उनले गर देखाउनु पऱ्यो नि पहिला, झापा गएर किन नगएको? डर त रहेछ नि, मलाई एयरपोर्टबाट जान दिँदैन समात्छ भन्ने, होइन? त्यो कार्यकर्ताहरूलाई उचाल्न र चाहिँ कार्यकर्ता भनेको त के हुन्छ भन्दाखेरि कार्यकर्ताको चाहिँ अध्ययनै भएको छ नि। कार्यकर्ताहरूको के हुन्छ अरे भने जब नेताको बारेमा कसैले सोध्दछ त्यो के भन्छ त्यो नार्कोटिक टेस्टमा, तब त्यसको ब्रेनै सुत्छ अरे के, ब्रेन डल हुन्छ अरे। त्यसैले त्यस्तोलाई चाहिँ के छ भन्दाखेरि चाहिँ झोले कार्यकर्ता भनेको। त्यो नार्कोटिक टेस्टमा पनि त्यसको ब्रेन, तपाईँको नेताको बारेमा तपाईँ अलिकति के छ आलोचना भनेर सोध्यो भने टेस्ट यो अध्ययन भएको छ यसको, त्यो सही कार्यकर्ता पनि त्यसको ब्रेन चाहिँ सुतिहाल्छ अरे। भनेपछि त्यस्तो बेलामा सबकन्सियस माइन्डमा पनि त्यो नेताको बारेमा बोल्न सक्दैन त्यो, है। त्यो तपाईँले अब पढ्नुभएकै छ कि छैन, एउटा एनिमल फार्म भन्ने किताब त्यसको लागि बडो फेमस भएर निस्केको थियो जर्ज अर्वेलको। हाम्रा नेताहरू त्यस्तै त्यस्तै भइसक्यो अब।
हजुर पूर्वको मान्छे, अन्तिममा नेपालको पूर्वी क्षेत्र अझ बुझ्नुहुन्छ, त्यहीँको मान्छे हर्क साम्पाङ उदाएका भनिन्छ क्या पूर्वमा, उनको अहिले अभियान पनि छ चुनावी, कस्तो लाग्छ? उनी मेयर हुन् धरानका र पार्टी खोलेर देश बनाउँछु भन्ने लागेको छ नि।
हेर्नुहोस्, उनी नेपालको अर्ग्यानिक लिडर हुन्, भुइँको मान्छे, अर्ग्यानिक भनेको, उनमा कुनै किसिमको मिलावट छैन। नेपाललाई अब त्यो आजको अर्ग्यानिक चाहिँ लिडरले नेपाललाई चाहिँ सम्हाल्न सक्छ, यो कुरो अब देख्दा बडो सुन्दर लाग्छ, होइन। महावीर पुन पनि एउटा अर्ग्यानिक नेता जस्तो लाग्छ, होइन, कुनै सोफिस्टिकेसन छैन उनमा। अहिलेको सरकारै मलाई त्यस्तो लाग्छ, होइन। तर के छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री एउटा लोकल लेभलमा लोकल नेता हुने कुरामा सम्भव छ, तर राष्ट्र हाँक्ने कुरामा चाहिँ प्योर अर्ग्यानिकलाई चाहिँ आजकल चाँडै चाहिँ किरा लाग्छ कि, किरा लाग्छ नि। अहिले तपाईँलाई चाहिँ त्यसैले आँपको बगैँचामा लिचीकोमा चाहिँ स्प्रे गर्छ नि, सन्तोलामा पनि त्यसलाई चाहिँ के वायुमण्डलै दूषित छ, होइन।
हो एकदम सुन्तलामै हुन्छ क्या क्या।
होल पोलिटिक्सको इकोसिस्टमै दूषित छ अहिले। पोलिटिक्सको नेपालको यहाँ के चाहिन्छ? यहाँ पैसा चाहिन्छ, कार्यकर्ता चाहिन्छ, यहाँ अन्तर्राष्ट्रिय समर्थन पनि अलिअलि चाहिएला, होइन। यहाँ चाहिँ अलिकति बिचौलिया र चाहिँ होइन अब अनेक किसिमका खेलहरू जो राजनीतिमा चाहिँ छ, त्यो इकोसिस्टमबाट यो राजनीति चलिरहेको छ भने हर्क साम्पाङ धरानको मेयर हुन सक्ला, तर यो देशको प्रधानमन्त्री हुनको लागि उनी जुन तहको अर्ग्यानिक छ नि त्यहाँबाट अलिकति इनअर्ग्यानिक भएर माथि आउँदै जाँदाखेरि चाहिँ हुन नसक्ने कुरा केही पनि छैन।
कुलमानलाई कसरी भन्ने त, उनको पनि एउटा थियो नि।
कुलमानको एउटा जबरजस्त चाहिँ प्रभाव छ। कुलमानले अँध्यारो नेपाललाई उज्यालो बनाएकै हो, त्यसमा कुनै शङ्का छैन। अब कसैले पनि क्रेडिट लिँदाखेरि कसैले मान्दैन। कुलमानले हामीलाई 16 घन्टाको चाहिँ लोड सेडिङबाट मुक्त गरेकै हो। त्यस कारणले सक्सेस स्टोरी कसैको लेखिनुपर्छ र लेखिन्छ भने कुलमान घिसिङकै हो। त्यस कारणले उनी म प्राइम मिनिस्टर बनेर यो मुलुकलाई यहाँ पुगाउँछु भन्दा एकपल्ट मान्छेले पत्याइदिन्छन्।
तर रविसँग मिल्नुपर्छ त्यसको लागि भन्छन् मान्छे, सम्भावना हो अथवा आवश्यकता हो?
मलाई पनि लाग्छ त्यो, मलाई पनि लाग्छ त्यो। यिनीहरू सबै चाहिँ अब छुट्टिएर बस्दाखेरि त्यसले मूलधारको राजनीतिलाई पार्टीहरूलाई फाइदा हुन्छ। रविको अब को नेता हुने हो त्यो उनीहरूले जानु, तर अहिले जो चाहिँ मूलधारको राजनीतिमा छैनन्, काङ्ग्रेसमा एमाले र माओवादीमा भने उनीहरू एक ठाउँमा आएर यो अवसरलाई, यो फागुन 21 को अवसर वैशाख 21 पुग्ला, यो अवसरलाई उनीहरूले ठिक ढङ्गले सदुपयोग गरे भने उनीहरूको चाहनाको नेपाल बनाउन सक्छन् र नेपाली जनताको चाहना पनि करिब करिब त्यही नै छ। त्यसमा जोडिनु पर्यो,
त्यो अभियान चाहिँ अगाडि बढ्नु पर्यो।
मिल्नु पर्यो, सबै मिल्नु पर्यो। त्यसमा त रविले हिजो भनेकै छैन म सबै त्याग गर्न तयार छु भनेर, त्यसलाई अँगालो मार्नु पर्यो।
बाहिरको फ्याक्टर पनि रविसँग प्रयास गर्नु पर्यो, किनकि उता टेस्टेड पार्टी भइसकेको छ होइन।
है, रविको सङ्गठन रविको छ, बालेनको कुलमानको चाहिँ सक्सेस स्टोरी छ, सङ्गठन पनि छ रविको, लिडरसिप संवाद गर्न सक्ने क्षमता पनि छ। र अहिलेसम्म मान्छेहरूले यसले अवसर कमै पाएको हो भनेर चाहिँ मानिस, आम मानिसमा पनि यो माथि अन्याय भयो भनेर सहानुभूति लहर पनि छ।
यो अवस्थामा अन्तिममा रवि लामिछाने फेरि थुनिन सक्छन् नेपालको राजनीतिक प्रभाव हेऱ्यो भने,
होइन। अब यो राजनीतिक प्रतिशोध लिँदै जाने हो भने सक्छन्, तर सुशीला कार्की हुन्जेलसम्म थुनिँदैन।
भने सुशीलाले निकालेको भन्न मिल्ने?
अनि यो त राजनीतिक चाहिँ निर्णय भयो नि त। थुनाइ पनि, थुन्ने निर्णय पनि राजनीतिक थियो, छुट्ने निर्णय पनि राजनीतिक हो, दुइटै राजनीतिक हो।
यसमा एमाले काङ्ग्रेस चाहिँ अहिले छक्क परेर बसेका छन् देखिन्छ।
पक्कै पनि उनीहरू हटा, कसै तपाईँलाई थाहा थियो र एक दिन अगाडि पनि छुट्छन् भन्ने त्यही पनि थिएन।
केही थाहा छैन, त्यही दिन थिएन।
त्यसै कारणले ओलीको शपथ ग्रहण र जित, ओलीलाई काउन्टर कसले दिने?
शपथ
अब काङ्ग्रेस आफ्नै चाहिँ आफै ओलीको पछि लागिरहेछ अहिले संसद पुनर्स्थापना नारा दिएर। काङ्ग्रेस अहिले आफै ओलीको पछि लागेको छ। त्यो सुन्दैछु, अब संसद पुनर्स्थापनाको लागि सिग्नेचर क्याम्पेन गर्दैछ।
त्यो चाहिँ आवश्यकता हो कि होइन भनिदिनुहोस् हजुर। संसदमा अहिले होइन,
बिल्कुल होइन। यो संसद बिउताउनको लागि काङ्ग्रेसले त निर्णय गरेको छ हामी चाहिँ चुनावमा जान्छौँ भनेर। पहिला त त्यो निर्णय सच्याउनु पऱ्यो नि त। अनि माहौल छ अहिले संसद पुनर्स्थापनाको, त्यो संसद त्यसले धोका दिएको नि आम नेपाली जनतालाई, होइन?
एकदमै हो।
त्यो संसद पुनर्स्थापना गर्न काङ्ग्रेसले लाग्नु हुँदैन थियो, ठिक निर्णय गरेको थियो आम निर्वाचनमा जाने भन्ने। फेरि त्यो निर्णय किन हो, फेरि कसैबाट विरोध पनि भइरहेको छैन, थाहा छैन मलाई।
हजुरलाई के लाग्छ, रासोपा सभापति रवि लामिछानेलाई अहिले छुटाउनु पर्थ्यो, अदालती एउटा प्रक्रिया मानिन्छ अथवा राजनीतिक प्रतिशोध भनेको थियो? वास्तवमै यो प्रतिशोधलाई एउटा कुनै पनि बिन्दुबाट आएका हुन् त के लाग्छ? यहाँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, एउटा कुरा के देखिन्छ भने नेपाली समाज असाध्यै आवेग, तरङ्ग र चाहिँ एउटा छटपटीमा छ। पहिला सुरु त नेपाली समाजले नेपालको राजनीतिलाई डोराउने हो र अहिले राजनीतिक पार्टीहरूले देशलाई डोराएका छैनन्, समाजलाई पनि डोराएका छैनन्। समाजले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा नयाँ किसिमको चाहिँ नेपाल खोजिरहेको छ। अब त्यसका प्रयत्नहरू पृष्ठभूमिमा भएका उदाहरण छन्। नयाँ नेपाल बनाउने भनेर माओवादी आन्दोलन भयो, यिनीहरूले सकेनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, होइन? मुख्य कुरा चाहिँ ती सबैले चाहिँ अब धेरै आशा वितरण गर्न सकेनन्। त्यहाँ सबैतिर चाहिँ माओवादीबाट त धेरै ठुलो निराशा भयो। त्यसको फ्रस्ट्रेसन अहिलेसम्म पनि बाँकी नै छ। त्यसका चाहिँ युवाहरू त अब अहिले वयस्क भइभरि प्रौढ पनि भयो होलान्, होइन? ती बन्दुक उठाएका चाहिँ केटाकेटीहरू त्यस्तो चाहिँ धेरै क्लस्टरबाट चाहिँ त्यसमा भएको सहभागिता। समाज के छ भन्दाखेरि चाहिँ समाजलाई उद्वेलित गर्ने काम, समाजलाई चाहिँ आक्रामक बनाउने काम चाहिँ माओवादीले धेरै हदसम्म गर्यो। र त्यसको एउटा चाहिँ सकारात्मक पक्ष के थियो भने त्यसमा चाहिँ आदिवासी, जनजाति, दलित, महिलाहरूको पनि सहभागिता थियो। त्यसले काम गरेन र त्यसको काउन्टरमा चाहिँ के आयो भन्दाखेरि चाहिँ जब काङ्ग्रेस र एमाले मूलधारका राजनीतिक पार्टीहरू चाहिँ आफ्नो बाटो बिराएर सत्ताको लिप्सामा अगाडि बढिरहेका थिए, माओवादीले दबाब दियो। अब माओवादी पनि काङ्ग्रेस र एमाले जस्तै जस्तै भइसकेपछि फेरि नेपालीहरूमा एउटा नयाँ किसिमको फ्रस्ट्रेसन, एउटा नयाँ परिवर्तनको खोजी, त्यो फ्रस्ट्रेसनबाट चाहिँ परिवर्तनको खोजी आउँछ नि त्यसलाई, होइन? अब
विद्रोह भनौँ न,
कन्स्ट्रक्टिभ चाहिँ डिस्ट्रोय भन्छ क्या, एउटा रचनात्मक चाहिँ ध्वंस भन्छ। एउटा रचनात्मक ध्वंसबाट चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ ध्वंस त गर्नु पर्यो। त्यो अलि ऱ्याडिकल रेभोल्युसनरी टाइपको र आर्म्स उठाएको जुन शक्तिले जुन परिवर्तन गर्छु भनौँ, त्यो परिवर्तन चाहिँ आफैमा त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ मूलधारको राजनीतिक पार्टीमा सत्ताको चाहिँ लेनदेनमा त्यो पनि कमजोर भएर गयो, सिद्धियो। नभए त अब पहिलो चुनावमा ल्याएको सिट र चाहिँ पछिल्लो चुनावमा ल्याएको चाहिँ सिट र भोटको सङ्ख्या हेर्दा हेर्दा माओवादी पार्टी पतनै भएको हो।
पत्ता नै हो।
अब यो तिनटैको जगमा, यो फ्रस्ट्रेसनमा नेपाली काङ्ग्रेसको चाहिँ पर्फर्मेन्स, नेकपा एमालेको सिन्डिकेटिजम, उसले सबै राज्यका संयन्त्रहरूमाथि गर्न खोजेको कब्जा र त्यो कब्जाले चाहिँ उसले गरेको राष्ट्रिय चाहिँ स्रोत र साधनको दोहन, यो नेपाली काङ्ग्रेसको चाहिँ असक्षमता, यसको दोहन चरित्र र माओवादीबाट चाहिँ हुन नसकेको चाहिँ परिवर्तनको फ्रस्ट्रेसनमा के भयो भन्दाखेरि चाहिँ 4 महिनामै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी 12 लाख भोट ल्याएर झन्डै झन्डै माओवादीकै साइजमा आयो, होइन? अब यहाँनिर चाहिँ अब यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो चाहिँ म चाहिँ सुशासन दिन्छु भनेर आयो। यो तिनटै पार्टीहरूले दिन नसकेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सुशासन हो। सुशासनमा यिनीहरू कहाँनिर फ्लप खायो भनेर भन्दाखेरि चाहिँ दिनै नसक्ने स्थितिमा पुग्यो भने यिनीहरूले इन्स्टिट्युसनहरू जो सुशासन दिने जुन संस्थाहरू हुन्छ नि, प्रहरी भयो, युनिभर्सिटी भयो, ब्युरोक्रेसी भयो, होइन, या अख्तियार भयो, या पार्लियामेन्टै भयो, या समानुपातिक भयो, यी सबै कुराहरू सुशासनका पिलरहरू हुन्। यी पिलरहरूलाई यिनीहरूले चाहिँ भागबन्डा र नेपो किड्सबाट आफ्नो परिवारवादबाट यिनीहरूले यसलाई चाहिँ के गरे भनेर भन्दाखेरि चाहिँ ध्वस्त पारे। र त्यो सबै कुरामा टेकेर माओवादीले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, कङ्ग्रेसले पनि त्यही गर्यो। त्यो सबै कुरामा टेकेर एकातिर राज्यका सम्पूर्ण संयन्त्रहरू तिनवटा पार्टीको कब्जामा, तर कब्जामा मात्रै भए यिनीहरूले डेलिभरी दिएनन् र आम जनता यिनीहरूबाट निराश भए। र 4 महिना अगाडि आयो रवि लामिछानेको पार्टी, उसले ठुलो चाहिँ जनमत लिएर पार्लियामेन्टमा आयो। त्यो कुरो तिनटै पार्टीहरूलाई सह्य भएन। कसैले बाहिरी रूपमै चाहिँ त्यसलाई चाहिँ विरोध गरे होइन, यो चाहिँ यस्तो हो भनेर। मलाई थाहा छैन उसको चाहिँ राजनीतिमा आउनुभन्दा पहिलेको जीवन अमेरिका बस्दाको या यहाँ बस्दाको ऊ कति नैतिकवान हो, कति अनैतिक हो, या कति उसले चाहिँ त्यस्तो मान्छेले राजनीतिमा आउनुपर्छ पर्दैन, त्यो मलाई थाहा छैन। त्यस्तो हो भने त्यो ती त्यसैको छिनोफानो होला, त्यो मलाई थाहा छैन। तर राजनीतिमा आइसकेपछि है, नेपालको राजनीतिमा आएर पार्टी बनाइसकेपछि उसले राजनीतिक रूपले भ्रष्टाचार गर्ने काम, अनियमितता गर्ने काम राजनीतिमा आइसकेपछि त्योभन्दा पहिले गरेका कुराहरूलाई पहिले छिनोफानो गर्नु पर्थ्यो। राजनीतिमा आउनै दिनु हुँदैन थियो त्यस्तो मान्छेलाई, होइन होइन, त्यो थियो कि थिएन त्यो पहिल्यै हुनुपर्थ्यो। तर राजनीतिमा आएर जितिसकेर एउटा चुनौती पेस गर्यो उसले। ऊ गृहमन्त्री हुँदाखेरि आज पनि गृह प्रशासनका प्रहरीहरू के भन्छन् भने पहिलो पटक लेनदेन बिना प्रहरीको सरुवा र बढुवा भयो भन्छन्। आज पनि भन्छन्, उनीहरू आफै भन्छन्, प्रहरी नै भन्छ यो कुरा।
उनीहरू आफै भन्छन् होइन?
योभन्दा पहिले पहिले चाहिँ विभिन्न चाहिँ अब सरकारहरू बने, कङ्ग्रेसको पालामा, एमालेको पालामा, माओवादीको पालामा, उनीहरू यो कुरो भन्दैनन्। उनीहरू के भन्छन् भने अब नेपालमा राजनीतिक कनेक्सन र चाहिँ सुटकेस नबुझाइकन प्रमोसन हुँदैन भन्थे।
हो।
अब केही त मेरा आँखाबाट गुज्रिए पनि फेरि होइन, अब नगुज्रिएको पनि होइन। त्यस कारणले गर्दा अब थ्रेट के भयो भने तिनटै पार्टीहरूलाई आयो रवि लामिछानेको। अब यसलाई कसरी तहलाउने भन्दा पुरानो चाहिँ गडे मुर्दा उखाड्नु पर्यो होइन। त्यो गडे मुर्दा भनेको अब यो हिजो के थियो त?
हो।
त यहाँ कालिदास बन्न आएको, कालिदास पनि डाकुबाट चाहिँ होइन ऋषि भए होइन। अब यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ पार्टीभित्र एउटा इलिट्सले, एउटा सबैले यहाँको मिडिया, यहाँको चाहिँ प्राज्ञहरू, यहाँको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ विभिन्न किसिमले चाहिँ पेसागत चाहिँ कब्जा गरेर बसेका मान्छेहरूले यो 20-30 वर्षमा के थियो भनेर भन्दाखेरि चाहिँ काँग्रेस, एमाले र माओवादीको आवरणमा आफ्नो आफ्नो चाहिँ एउटा इलिट्स क्रिएट गरेर उनीहरूले राज्य सत्ता, मिडिया सत्ता, अपोजिसन सत्ता र हुँदा हुँदा चाहिँ राज्यका चाहिँ सम्पूर्ण पिलरहरूमा कब्जा गरेका थिए। तपाईँले अलिकति आँखा गाड्नुभयो भने खालि के छ भन्दाखेरि चाहिँ एउटै मान्छे 10 पल्ट एकै ठाउँमा चुनाव लड्ने मात्रै भएको छैन, एउटै मान्छे दसौँवटा अवसर पनि पाएको छ।
हो।
त्यही मान्छे सचिव भएको छ, त्यही मान्छे अख्तियारमा छ, त्यही मान्छे चाहिँ मानव अधिकार आयोगमा छ। घुरीफुरी फेरि काँग्रेस, एमाले, माओवादी यसमा राष्ट्रिय सहमति झैँ झैँ थियो। त्यही वर्ग त्यही क्लासको त्यसलाई अलिकति छिछोलेर आउन खोजेको सुशासन नयाँ ढङ्गले हुन्छ होइन।
एकदम।
त्यसलाई के भन्छ भने ज्ञानको सामन्ती युगको चाहिँ समाप्ति चाहिँ हुन खोज यो हुने छटपटी छ कि नेपालमा। ज्ञानको पनि, राज्यसँग पहुँचको पनि यो सामन्ती संस्कार चाहिँ नेपाली समाजमा असाध्यै ठुलो छ। यो यसरी बसेको छ कि यसमा चाहिँ हामीलाई दिएका विचारहरू, भनिएका कुराहरू मात्रै ठिक हो भन्ने भयो। तर यसलाई तोडेर राष्ट्र स्वतन्त्र पार्टीले के गरौँ भनेर भन्दाखेरि चाहिँ ती संसार हेरेका युवाहरू जो यो देशमा बेरोजगार भएर काम नपाएर आफ्नो सामाजिक चाहिँ परिवेश पृष्ठभूमि छोडेर आफ्नो परिवारलाई चाहिँ एक्लै राखेर यो देशबाट बाहिर गएका थिए, त्यसलाई डायस्पोरा भन्छ। ती मलेसियाको गर्मीमा गए, ती मध्यपूर्वको चाहिँ 50 डिग्री टेम्परेचरमा गए होइन, ती अस्ट्रेलियामा चाहिँ गए र तिनीहरूले चाहिँ के गरे भनेर भन्दाखेरि चाहिँ नेपालमा नेपाल गरिब हुनुपर्ने कारण केही पनि थिएन।
हो।
नेपाल गरिब भएको त राजनीतिक पार्टीहरूको सिन्डिकेट सिस्टमबाट हो भनेर भन्ने कुरा तिनीहरूले बुझ्दै आए। त्यो बुझ्नेहरूले के गरे भन्दाखेरि चाहिँ एउटा नयाँ पार्टीको खोजी गरे र त्यो नयाँ पार्टी भयो को भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्र।
अब त्यसको नेता अहिले हिजो मैले हेरेँ उसको चाहिँ त्यो चितवनको आमसभा हिजोको अस्तिको, हिजो के अस्तिको
अस्ति हिजो यहाँ गएर पट हिजोको।
हेरेँ। आज बिना दलबल, बिना सिन्डिकेट, बिना के छ भन्दाखेरि चाहिँ मोबिलाइजेसन, पैसा बिचौलिया र भ्रष्टसँग लिएको पैसाले नलिकन र बसको र चाहिँ अलिअलि पेट्रोलको व्यवस्था नगरिकन काङ्ग्रेस एमाले माओवादीहरूले त्यो युवाहरू जमात गर्न सक्दैनन्, त्यसरी डाइरेक्ट संवाद गर्न सक्दैनन्। त्यो आज कसैले नेपालमा राजनीतिक पार्टीको नेता, कुनै नेताले डाइरेक्ट पिपुलसँग संवाद गर्न सक्छ र ती बिचका चाहिँ बिचौलियाहरू चाहिँ छट्ने हुन्छन् भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो हिजो पनि, हिजोको घटनाले पनि त्यो चितवनले पनि त्यो देखायो।
देखियो होइन।
चितवन जिल्लाले एउटा नयाँ राजनीतिक डिस्कोर्स चाहिँ क्रिएट गर्न खोज्दैछ चितवनले, त्यसलाई अलिकति सपोर्ट तनहुँले दिन खोज्दैछ। एउटा नयाँ राजनीतिक यो म डिस्कोर्सै नयाँ सिर्जना गर्ने क्या। पहिला पहिला यस्ता राजनीतिक नयाँ डिस्कोर्सहरू, डिस्कोर्स भनेको प्रस्थान बिन्दु के, अब नयाँ राजनीतिक एउटा त्यो डिस्कोर्सहरू अहिले चितवनले जबरजस्त चाहिँ प्रभाव पारेर छ राष्ट्रिय राजनीतिमा। यो यहाँ रवि लामिछानेको कुरा होइन, कुरो चितवनको पिपुलको हो। चितवनको पिपुलले समर्थन नगर्ने हो भने रवि लामिछानेको हैसियत के पनि हुँदैन, के पनि हुँदैन नि।
केही हुँदैन।
त्यसै कारणले चितवनमा ठुलो छटपट्टि रहेछ। नयाँ राष्ट्रिय राजनीतिमा नयाँ दिशा हामी दिन्छौँ भन्ने त्यहाँको जनतालाई रहेछ, त्यहाँको नेताहरूलाई कति छ, काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई त्यो मलाई थाहा छैन। त्यो भयो भए त उनीहरूको पछि जनता लागिहाल्थे होइन। त्यो छटपट्टि त्यहाँबाट जोडिएर कहाँ पुग्यो भने चितवन पुगेछ, के अरे तनहुँ पुग्यो।
तनहुँ।
अब पहिला पहिला के हुन्थ्यो भने नयाँ राजनीतिक डिस्कोर्स दिने केन्द्र, त्यसको राजधानी नै विराटनगरलाई भनिन्थ्यो। नेपालको औद्योगिक चाहिँ राजधानी पनि र राजनीतिक राजधानी पनि विराटनगरलाई भनिन्थ्यो।
सहर।
विराटनगरमा आज त्यो नयाँ डिस्कोर्स दिन सक्ने वाद विवाद, बहस, छलफल र राष्ट्रिय एजेन्डा चाहिँ कमजोर हुँदै गएको म देखिरहेको छु। त्यहाँ अर्कै ढङ्गको राजनीति अहिले अगाडि बढेको छ। त्यस्तै चाहिँ एक जमानामा काठमाडौँमा पनि थियो नयाँ डिस्कोर्स सिर्जना गर्ने होइन। काठमाडौँमा पनि अब अहिले के भएको छ भने त्यो नयाँ डिस्कोर्स चाहिँ सिर्जना गर्नको लागि अब हामी नयाँ ढङ्गको राजनीति गर्छौँ भनेर असङ्गठित किसिमले अगाडि आएको को थिए भने जेनजीहरू थिए, जसले राष्ट्रिय भावधारा पनि बगाए आफ्नो ढङ्गको।
एकदम।
हिंसै भयो होला, हिंसा नभएको कुन राजनीतिक मुभमेन्ट छ र? खड्ग ओलीजी हिंसा गरेर व्यक्ति हत्या गरेर जेल परेको त हो नि। काङ्ग्रेसले 7 सालको क्रान्तिमा बन्दुकै उठाएको। हिंसा राजनीतिक परिवर्तनको नेपालमा एउटा पर्यायवाची भएको छ। अब कुन स्केलको हिंसा, कुन स्केलको हत्या माओवादी के गरी आएको हो त? माओवादीलाई गिरिजाप्रसाद कोइरालाले ल्याएर अनिर्वाचित चाहिँ माओवादीलाई निर्वाचित भएको ठाउँमा ल्याएर राखेको त उसको हिंसाको शक्तिले नै हो होइन। उसको चाहिँ ऊ त टेस्टै भएको थिएन नि जनतामा केही। कङ्ग्रेस पनि 7 सालको क्रान्तिमा चुनावै नभइकन चाहिँ बीपी कोइराला गृहमन्त्री भएका थिए नि, होइन र?
हो।
अनि अहिले सुशीला कार्की भएकोमा के को आपत्ति नि? 46 सालमा गिरिजाप्रसाद कोइराला के चुनाव भएर प्राइम मिनिस्टर भएको थियो, के अरे कृष्णप्रसाद भट्टराई? आन्दोलनपछि भएका कुन चाहिँ प्राइम मिनिस्टरहरू, चाहे चाहिँ 7 सालपछि बीपी कोइराला गृहमन्त्री भएको होस्, चाहे चाहिँ के छ भन्दाखेरि एकपल्ट बीपी कोइराला 15 सालमा भएको त हो नि प्राइम मिनिस्टर होइन, त्यही निर्वाचित पहिलो चाहिँ नेपालको प्राइम मिनिस्टर।
जननिर्वाचित।
त्यसपछि 46 सालमा कृष्णप्रसाद भट्टराईलाई त राजाले गणेश मान्जीलाई बनाएको, गणेश मान्जीले कृष्णप्रसाद भट्टराईलाई बनाएको। त के हुन्छ भने चाहिँ क्यारिस्मेटिक व्यक्तित्वले पनि राष्ट्रको नयाँ चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक चाहिँ ल्यान्डस्केप कोर्दछ।
यहाँ त कुनै पनि धारा नटेकी बनेकी छिन् सुशीला भनेर विरोध गर्छन् नि अहिले काङ्ग्रेस एमाले अथवा अरू पार्टी।
सुशीला कार्की शुद्ध रूपमा जेनजी आन्दोलनको जसरी चाहिँ 46 सालको आन्दोलनमा चाहिँ कृष्णप्रसाद भट्टराई भए, 7 सालको आन्दोलनमा फेरि मोहन शमशेरै आए, बीपी गए त्यहाँ होइन, 62-63 को आन्दोलनमा गिरिजाप्रसाद कोइराला आए नि, आन्दोलनबाट आए नि। अहिले अब आन्दोलन गरेर चाहिँ केपी ओलीले आन्दोलन गरेर संसद पुनर्स्थापना गर्न सक्नु पर्यो नि, अनि पो उनी प्राइम मिनिस्टर हुन्छ नि त। गिरिजाप्रसाद कोइराला त आन्दोलन गरेर भएका हुन्, आफ्नो कार्यकर्तालाई मात्रै राखेर, आफूले बनाएको कार्यकर्तालाई राखेर संसद पुनर्स्थापनाको रिट दिएर संसद पुनर्स्थापना हुने भए त चाहिँ उनलाई चाहिँ अहिले शेरबहादुर देउपाको साथै चाहिँदैन थियो नि। अहिले त शेरबहादुर पनि चाहिँ संसद पुनर्स्थापना फेरि सामेल भएका छन्।
यहाँ त सुशीलाले केही कामै गरेन, त्यही भएर संसद पुनर्स्थापना भन्ने कुरा भावना चाहिँ बगाएका छन् नि त काङ्ग्रेस एमाले, यो भन्न मिल्छ?
होइन, काम गर्ने म्यान्डेटै छैन नि उनलाई, उनलाई चुनाव गराउने म्यान्डेट छ।
केही गर्ने।
उनलाई 6 महिनाभित्र नयाँ ढङ्गको त्यो संसदले काम गरेन। त्यो संसद मैले तपाईँकै चाहिँ यसैमा पनि मैले बोलेको छु, त्यो संसद चाहिँ निकम्मा संसद थियो, जुन संसदले चाहिँ कुलिङ पिरियड पनि नहेर्ने, नहेरिकन पास गर्ने, नहेरिकन नेपालको सार्वभौम संसदले सांसदहरूले हामीले चाहिँ दिएको भोटको कुन लेभलको दुरुपयोग गर्दछन् भन्ने कुरा त त्यो नेपाल निजामती सेवा ऐनको ऐन बन्ने प्रक्रियामा देखियो नि, त्यहाँ कुलिङ पिरियड हटाउँदाखेरि कसैले नपढिकन त्यसलाई पास गरिदिए। त्यसै गरी यो देश पनि अर्कोको नाममा पास गरिदिन सक्थे नि,
गुड।
होइन? पार्लियामेन्टबाटै सिक्किम त्यही किसिमले जोडिएको त हो नि। सिक्किम भारतमा जोडिएको चाहिँ त्यो त्यही किसिमले हो। त्यो दिन त्यो पनि त्यहाँ चाहिँ कसैले चाहिँ कुनै एउटा ब्युरोक्रेटले यसो कलम घुमाइदिएको भए त लगाएर चाहिँ कुनै अरू अमुक देशमा मिलाइदिन्थ्यो होला। त्यसै कारण त्यस्तो आवारा संसद, काम नलाग्ने निकम्मा संसद त पहिल्यै विघटन हुनुपर्थ्यो। त्यसको राजनीतिक र नैतिक शक्ति समाप्त भएको धेरै अगाडि थियो। त्यो त जेनजीहरूले त्यसलाई चाहिँ त्यो राखिदिएर अलिकति भए पनि त्यसलाई राजनीतिक रूप दिए। त्यो आन्दोलनबाट आएको सुशीला सरकारको दायित्व अब आउने, अब नयाँ ढङ्गको चाहिँ एउटा संसद बनाउने, नयाँ ढङ्गको प्रतिनिधित्व गर्ने भन्ने हुनुपर्ने हो। उद्देश्य त्यो थियो होला, तर त्यहाँ ढङ्ग नपुगेको चाहिँ देखिन्छ अहिले पनि।
अहिले पनि
त्यतिखेर चाहिँ 3 पल्ट या 5 पल्ट चाहिँ एउटा निर्वाचन क्षेत्रबाट उठिसकेको या चुनाव लडिसकेकोहरूलाई माइनस गरिदिनुपर्छ नि। 70 वर्ष 80 वर्ष पुगेकाहरू खालि चुनावै लडेर बसिरहन्छन् भने होइन। अनि यो चाहिँ युवाको देश, नयाँको देश भनेर चाहिँ के भन्ने?
मतलब संविधान नै चेन्ज हुनुपर्छ, संशोधन हुनुपर्छ।
आज अहिले पनि हिजो हेर्दै थिएँ म नेकपा एमालेको संविधानै चेन्ज गर्नु पर्थ्यो नि। संविधानै चेन्ज गरेर त सुशीला कार्की प्राइम मिनिस्टर भएको नि, होइन र?
हो।
संविधानमा कहाँ व्यवस्था छ त? त्यो त आन्दोलनको बलमा भएको हो नि। संसारमा सरकार परिवर्तन आन्दोलनको बलमा हुन्छ कि संवैधानिक प्रक्रियाबाट हुन्छ कि कुबाट हुन्छ, होइन? यो तिनवटा चारवटा प्रक्रिया त छ नि संसारमा। कि निर्वाचनबाट सरकार परिवर्तन हुन्छ संवैधानिक किसिमले, कि आन्दोलनबाट हुन्छ, कि चाहिँ सेनाको कु या चाहिँ राजाको कुहरूबाट हुन्छन्। अब त त्यत्रो आन्दोलनबाट आएको सरकारले के मात्रै गरौँ भनेर भन्दाखेरि काम चाहिँ त्यसमा अब जेनजी केटाकेटीहरूको चाहिँ अब राजनीतिक सोच र दूरदृष्टि र क्षमता चाहिँ नपुगेकै हो।
हो, अहिले आएर अनि राजसभा सभापति रवि छुट्दाखेरि अब जेनजी भनिएका व्यक्तिहरूले उहाँलाई नेता मान्ने, हामी अब राजसभासँग मिल्ने हिसाबका कुरा गरेर पुरुषोत्तम यादव त हिजो राजसभामा प्रवेश गरिसके। यो हिसाबले राजसभा अब जेनजीसँग मिल्दैछ अथवा जेनजी राजसभा मिल्दैछ?
होइन, मलाई लाग्छ के छ भन्दा मूलधारको राजनीतिक पार्टीहरू बाहेक अहिले यतिखेर नेपाललाई चाहिँ एउटा नयाँ दिशा दिने हो भने, जस्तो चाहिँ अब प्रचण्डजीको के भयो भने राजनीतिक औचित्य कमजोर हुँदै थियो, उनले 16वटा कम्युनिस्टलाई एकै ठाउँमा ल्याए, उनले सक्छन् भने होइन, उनले ल्याएको कुरा अब त्यो राष्ट्रिय हितमा कति छ र उनको स्वार्थमा कति छ त्यो हामी विवेचना गर्न सकौँला, त्यो छलफलको विषय हो।
गुड।
मलाई त लाग्छ के छ भने त्यो चाहिँ राष्ट्रिय चाहिँ स्वार्थभन्दा पनि होइन, उनको चाहिँ आदर्श सिद्धान्तभन्दा पनि उनको राजनीतिक चाहिँ त्यो सम्भावना सिद्धिँदै गएको हुनाले उनलाई यो त उनको लागि जरुरत थियो, राष्ट्रको लागि कति थाहा छैन, भोलि थाहा होला र कति टिक्छ त्यो पनि भोलि थाहा होला। त्यस्तै एमालेको यो महाधिवेशन पनि यो राष्ट्रको लागि या कम्युनिस्ट आन्दोलनको लागि या एमाले पार्टीको लागि कम थियो। यो मार्फतबाट चाहिँ दुईजना मान्छेको चाहिँ एउटा केपी ओलीलाई पुनर्स्थापित गर्नु थियो र भावी एमालेको अध्यक्ष चाहिँ महेश बस्नेतलाई बनाउने यो रोडम्याप थियो। यो अहिलेको एमालेको महाधिवेशन त यो चाहिँ महेश बस्नेतको महाधिवेशन भन्दा हुन्छ नि, किनभने उनले त आज जो अध्यक्ष भएको छ त्यसलाई उनले चाहिँ आफ्नो ठाउँमा ल्याए, बचाए, राखे र एउटा नयाँ ढङ्गको म उनलाई मान्दछु, यो श्रेय म उनलाई दिन्छु, जे जस्तो राम्रो खराब जे भयो एमालेको महाधिवेशन, यसको अगर कोही चाहिँ कसैको चाहिँ देवत्वकरण गर्ने हो या कसैलाई चाहिँ क्रेडिट दिने हो, कसैले चाहिँ गर्यो है त्यसले भनेर भन्ने हो भने त्यो त महेश बस्नेत हो नि। त्यसको ठिक हो कि बेठिक हो त्यो छुट्टै किसिमले विवेचना गर्न सकिन्छ। तर त्यसले के गर्यो भने भर्खर चाहिँ एउटा उभार भएर नेपालको राजनीति चेन्ज गरेको चाहिँ जेनजी आन्दोलनलाई उसले च्यालेन्ज गरेर छ जतिखेर पनि।
एकदम।
महेश बस्नेतको बलमा च्यालेन्ज गरेर निस्कियो को अर्को भने केपी ओली निस्किए होइन। नभए त केपी ओली जेनजीलाई सत्ता बुझाएर, जेनजीको प्रतिनिधिलाई सत्ता बुझाएर, संसद विघटन गरेर होइन, निर्वाचनको मिति तोकेर सेनाको सुरक्षामा भागेका थिए। त्यो भागेकोलाई फेरि ल्याएर गुन्डुमा राखेर आफ्नो छेउछाउमा राखेर अलिकति मिलिट्यान्सी क्रिएट गरेर सुतिसकेको, ओइलाइसकेको एमालेलाई फेरि अलिकति भए पनि चाहिँ भनौँ न चाहिँ के अरे चाहिँ त्यो उसमा उ दिएर के अरे त्यो स्टेरोइड दिएर अहिले त्यो कति काम गर्छ त्यो थाहा छैन, पिपुलको बिचमा टेस्ट हुनु बाँकी छ। तर पार्टीभित्र केही न केही त्यसले स्टेरोइड पाएको छ, स्टेरोइड त्यहाँ इन्जेक्ट भएको छ र त्यो इन्जेक्सन चाहिँ धेरै मात्रामा चाहिँ कसलाई दिएको छ भने केपी ओलीलाई दिएको छ र उनको यो टिम जितेको छ त्यो महेश बस्नेतको त्यो ग्राउन्डबाट उनलाई एउटा निमित्त नायक चाहिएको थियो।
केपी ओली।
यो यतिको पनि एमालेमा अरू कोही देखिएको थिएन।